केही दिन अगाडि चलचित्र राधेको सुटिङ हुँदै गर्दा नायिका प्रियंका कार्की बेहोस भएकी छिन् भने यता सुटिङबाट फर्कँदै गर्दा शनिबार राति चलचित्र पर्वकी अभिनेत्री नम्रता श्रेष्ठ लगायत युनिटका केही सदस्य चढेको गाडी दुर्घटनामा परेको हो। केही साता अगाडि सुरु भएको चलचित्र पर्वको छायाङ्कन रोकिएको थियो। काठमाडौँको नयाँ बानेश्वर चोकमा नम्रता लगायत सदस्य चढेको भ्यान दुर्घटनामा परेको हो। बा 1 6 1775 नम्बरको ट्याक्सीले भ्यानलाई ठक्कर दिएपछि गाडी दुर्घटनामा परेको निर्माता सुभाष गिरीले बताए। सुटिङबाट फर्कँदै गर्दा शनिबार राति चलचित्रकी अभिनेत्री लगायत युनिटका केही सदस्य चढेको गाडी दुर्घटनामा परेकोले छायाङ्कन रोकिएको हो। दुर्घटनामा परेकी चलचित्रका अभिनेत्री नम्रताको हात र खुट्टामा चोट लागेको थियो भने सहनिर्देशक सुरेश न्यौपानेको खुट्टामा चोट लागेको थियो। केही दिन अघि मात्र नायिका नम्रता श्रेष्ठले आफ्नो फेसबुक पेजमा आफ्नो सम्पूर्ण फ्यानहरूलाई आफूलाई त्यति चोट नलागेको भन्दै नम्रताले फेसबुकमा स्ट्याटस पोस्ट गरेकी थिइन्। टिभी फिल्मीको प्रस्तुति र सुभाष इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भइरहेको यस चलचित्रको निर्देशन दिनेश राउतले गरिरहेका छन्। चैत्र 25 गतेलाई प्रदर्शन मिति तय गरेर छायाङ्कन थालेको यस चलचित्र छिट्टै सकाउनु पर्ने बाध्यता निर्माण युनिटलाई छ। सुभाष गिरी र निकिता पौडेल मिलेर यस फिल्मलाई बनाइरहेका छन्। यस्तै गरी फिल्म राधेको एक गीत छायाङ्कनको क्रममा अभिनेत्री प्रियंका कार्की बेहोस भएकी छिन्। हिउँसहितको दृश्य कैद गर्दै गर्दा दोलखाको कालिन्चोकमा राधे युनिट पुगेको थियो। फिल्ममा समावेश हुने मान्छे हुँ मबाट नि गल्ती हुन सक्छ बोलको गीतमा छायाङ्कन हुँदै गर्दा निखिल उप्रेतीसँग कम्मर मर्काउँदै गरेकी प्रियंका कार्की एक्कासी बेहोस भएपछि केही समय छायाङ्कन नै प्रभावित भएको निर्माता सुशील पोखरेलले बताए। गीत छायाङ्कनको क्रममा प्रियंकाजी बेहोस भएपछि तत्काल तल होटलमा ल्यायौँ। करिब 10 मिनटपछि मात्र उहाँ होसमा आउनुभयो, निर्माता पोखरेलले बताए। अहिले नै उहाँको अवस्था सामान्य छ, तर गाह्रो पर्ने देखिएमा हस्पिटल पुर्याउने सोचमा छौँ। चिसो मौसमका कारण नै प्रियंका एक्कासी ढलेको बताए। यस्तै फिल्मको गीतको कोरियोग्राफी पनि रामजी लामिछानेले गरिरहेका थिए। यद्यपि फिल्मको उक्त गीतको छायाङ्कन पनि सकिएको र फिल्मका अन्य 7-8 दृश्य खिच्न बाँकी रहेका निर्माता पोखरेलले बताए। प्रियंकाको स्वास्थ्य अवस्था सामान्य बनेमा मङ्गलबार सबै छायाङ्कन सकेर निर्माण टिम काठमाडौँ फर्किनेछ। फिल्मलाई जगदीश्वर थापाले निर्देशक गरेका छन्। फिल्म राधे नयाँ वर्षको छेकोमा आगामी वैशाख 1 गते रिलिज हुने भएको छ।